अनिल, अलिकति एकदमै लेट अनिल शाहको गेम देख्न पाइयो होइन टुर्नामेन्टमा, जब टिमै आउट भइसकेको थियो। आजको इनिङको बारेमा चाहिँ के भन्नुहुन्छ आफ्नो इनिङलाई?
लेट देख्न पाएँ किनभने, सरी, लेट देख्न पाएँ किनभने अब हुन्छ नि, अब धेरै कुराहरू चलिरहेको थियो टिममा। अब इभन अब मेरो पर्फर्मेन्स नहुँदा पनि अब टिमले चाहिँ कुनै न कुनै पार्टमा हामी मिसिङ थियौँ कि कुनै न कुनै बेला केही न केही मिस्टेक भइरहेको थियो कि त्यो फिगर आउट गर्दा गर्दै अलिक ढिलो त ढिलै भइसक्यो हाम्रो लागि, सब सकिसक्यो टुर्नामेन्ट। तर गुड साइन हो कि हामी जे होस् हामीले मतलब टिम मिटिङमा, ड्रेसिङ रुममा फरेन प्लेयरहरू स्पेसली राजा एकदमै मतलब हुन्छ नि, हामीले जतिखेर पनि मोटिभेट गर्ने अनि त्यो टिमलाई यदि हामीले के गर्दा जित्न सक्छौँ, हामी कसरी एटिट्युड राम्रो राख्न सक्छौँ, त्यो कुरामा चाहिँ अलिकति धेरै त्यो राखेर नै लास्टमा आएर फाइनली हामीले जित पायौँ। किनभने त्यो पनि नभएको भए सायद यो पनि जित हुँदैन होला। पारस दाइ नहुँदा अब सिनियर प्लेयर राजा अनि अरू त अरूसँग अलि ल्याङ्ग्वेज कम्फर्टेबल थिएनौँ हामी, तर राजा वाज लाइक हुन्छ नि अब सबसँग मिलेर अनि सबैलाई मोटिभेट गर्ने, हरेक अब कुरा आफै रुममा आएर अनि त्यो सपोर्ट गर्ने, त्यसले गर्दा हो आज आएर अलिक कन्फिडेन्स भएको थियो। अनि हामीसँग लास्टमा टु बी अनेस्ट हामीसँग नथिङ टु लुज थियो है यो गेम, अनि त्यही भएर हामी फ्री पनि खेल्यौँ। र अर्को के थियो भने 8 ओभर गेम जुन साइडमा पनि जान सक्थ्यो कि, त्यही भएर झन् हामी अब हामी हारिरहेको थियौँ यतिकै पनि, तर इन्जोय गरिरहेको थिएनौँ कि जो मतलब पर्सनली मैले इन्जोय गरिरहेको थिएन कि आफ्नो गेमलाई, अनि त्यहाँ चाहिँ मैले आफूलाई ल्याक गरेँ जस्तो लागेको थियो कि, अनि त्यही हो आज राम्रो हुनुको कारण त्यही हो।
तपाईँ सप्तरी प्रिमियर लिग खेल्दाखेरि दुईवटा सेन्चुरी हान्नु भएको थियो होइन, त्यो टुर्नामेन्ट एकदम राम्रो खेल्नुभयो। यहाँनिर आएपछि यो होल टुर्नामेन्टै तपाईँलाई एकदमै अनकम्फर्टेबल देखिएको जस्तो थियो आजको गेम बाहेक होइन, यो लेभलमा किन गाह्रो भइरहेको खास तपाईँलाई अहिले?
कस्तो भने अब मैले सप्तरी प्रिमियर लिगको कुरा गर्दाखेरि म त्यहाँ ओपनिङ गरिरहेको थिएँ कि, त्यही हिसाबले पनि म इपिएलको लागि प्रिपेयर गरिरहेको थिएँ, किनभने म विराटनगरको लागि जहिले पनि ओपनिङ गरिरहेको थिएँ। तर यो पालि टुर्नामेन्टमा आएर अनि त्यसपछि अब टिमको ब्यालेन्सको लागि मैले मिडल अर्डरमा खेल्नु परेको थियो। त्यसले गर्दा अब एक्सक्युजै होइन यो, तर जे होस् अब म कस्तो प्लेयर हो भने अब आज मेबी लकिली लाग्यो होला रन, तर म सुरुमा गएर अलिकति टाइम लिए पनि मेरो लाग्छ रन, अनि मैले त्यो मेरो प्रोसेस हो र त्यसमा स्टिक हुँदाखेरि चाहिँ अलिकति त्यो केही न केही नमिल्या जस्तो भइरहेको थियो अनि त्यहाँ ल्याक भइरहेको थियो कि।
हिजो जस्तै 19 बल खेलेर 11 रन समथिङ कति हान्नु भएको थियो, बाउन्ड्री थिएन होइन, तपाईँलाई यो 2020मा पनि टाइम आफूलाई चाहिन्छ भन्ने नै हो?
त्यस्तो चाहिन्छ भन्नाले पनि त्यो गएर एकछिन फिल हो कि, त्यो 20 बल या 25 बलको कुरा होइन, इभन त्यो 2-3 बलमा पनि आउन सक्छ कि। तर अब हुन्छ नि अब मैले फर्स्ट गेममा पनि अब राम्रै स्टार्ट पाएको थिएँ अब जे होस्, अनि हिजोको गेममा पनि जे होस् जबसम्म म क्रिजमा थिएँ म एकदमै कम्फर्टेबल थिएँ कि म आफ्नो टिमको लागि गर्न सक्छु, म फिनिस गर्न सक्छु भनेर, किनभने मेरो रोलै त्यही थियो, बिचबाट इनिङलाई बिल्ड गरेर अनि फिनिस गर्नुपर्छ भनेर। तर अब के भन्नु, मिस्टेक अब या केही कुराहरू मिलेन जसले गर्दा रिजल्ट यो छ।
आजको इनिङ्स तपाईँको
आजको इनिङ्स अब त्यही हो, मैले भने नि अब इन्जोय गऱ्यौँ हामीले। अब कुरा त्यस्तै थियो, अब सुरुमा पठानले जस्तो ब्याटिङ गऱ्यो, त्यहाँदेखि झन् लाग्यो कि सकिन्छ जस्तो लाग्यो कि जब रन लाग्दैन तब डाउटहरू क्रिएट हुन्छ, सर्ट्सहरूमा पनि त्यो कन्फिडेन्स आउँदैन। तर आज थाहा थियो नलागे नि आउट त आउट त हुनु नै छ, लागोस् या नलागोस्, तर अब कन्फिडेन्ट भएर खेलेपछि जो लागिहाल्यो।
तपाईँ एकचोटि नेसनल टिममा नि खेलिसक्नु भएको मान्छे होइन, त्यसपछि बाहिर हुनुहुन्छ, यो एउटा सायद तपाईँलाई एउटा राम्रो प्लेटफर्म थियो होला होइन, अलिकति रिग्रेट हुन्छ कि हुँदैन यहाँनिर रन नबन्दाखेरि?
एकदमै टु बी अनेस्ट एकदमै रिग्रेट हुन्छ, मतलब हुन्छ नि हरेक टुर्नामेन्टमा एउटा इनिङ मात्र यस्तो हुन्छ क्या। अस्ति अब अरू टुर्नामेन्टहरू पनि भनौँ जे होस्, अनि यहाँ आएर पनि एउटा लास्ट म्याचमा भयो जे होस् रिग्रेट, एकदमै रिग्रेट हुन्छ, किनभने पहिला हामीसँग यस्तो राम्रो विकेट थिएन, यस्तो राम्रो प्लेटफर्महरू हुन्थेन। तर यस्तो राम्रो प्लेटफर्म हुँदाखेरि राम्रो विकेट पहिला हामी कम्प्लेन गर्थ्यौँ, विकेट भएन, ग्राउन्ड भएन, यो भएन, तर अहिले यस्तो राम्रो विकेट हुँदाखेरि पनि यस्तो मिहिनेत गर्दाखेरि पनि राम्रो नहुँदा चाहिँ एकदमै नराम्रो लाग्छ, एकदमै नराम्रो लाग्छ जे होस्। तर I'm looking forward to it.
अब कमब्याककै हिसाबको कुरा गर्ने हो भने अब आफूलाई कसरी लिएर हिँड्नुहुन्छ त?
कमब्याक धेरै सोचिसकेँ, अब त्यो सोचेर नहुने रहेछ। अब मेरो काम के हो म त्यसमा मात्र फोकस गर्न चाहन्छु। अब हुन्छ नि अब फ्यान्सहरूको पनि एक्सपेक्टेसन, फ्यामिलीबाट पनि एकदम ह्युज एक्सपेक्टेसन छ, तर अब हुन्छ, अब एक्सपेक्टेसन हुन्छ, अब गर्न खोजिन्छ पनि, मिहिनेत पनि गरिन्छ, तर अब कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ खराब दिन चलिरहेको हुन्छ या कहिलेकाहीँ के नमिलेर आउँछ जे होस्। तर अब हुन्छ, अब त्यो कमब्याक गर्ने नगर्ने त्यो त अब पछि माथि अब मैले पर्फर्म गरेँ पनि मलाई थाहा छ म कमब्याक गर्छु भनेर, तर अब त्यो कमब्याकको भन्दा पनि मैले आफ्नो पर्फर्मेन्समा फोकस गर्छु, मेरो आफ्नो प्रोसेस के हो त्यसमा ध्यान दिन्छु।
टुर्नामेन्टमा बल्ल बल्ल टचमा देख्नुभएको थियो होइन, but there are no more matches। यस्तो सिचुएसनमा चाहिँ कस्तो लाग्छ, लाइक अरू अब थप म्याच बाँकी भएको भए अझै रन बनाउँथे जस्तो फिल हुन्छ कि हुँदैन?
अब गेम कम छ, अब अब के गर्ने, अब लिमिटेड छ अब रिसोर्सेस हामीसँग, अब त्यतिमा अब हामीले गर्न सक्नु पर्ने, त्यो त अब एक्सक्युज दिएर हुँदै हुँदैन। पाँचवटा गेम is enough मलाई जहाँसम्म लाग्छ, मेबी not enough, तर ठिकै हो कि त्यतिमा। अब एउटा यस्तो इनिङहरू दुई तिनवटा हुन सक्थ्यो कि, किनभने मैले जुन अब त्यो टच मलाई फिल भइरहेको थियो कि जब म टाइम लिइरहेको थिएँ, म राम्रो फिल गरिरहेको थिएँ कि भित्र म कन्फिडेन्ट थिएँ कि म टिमलाई आफ्नो मतलब जे होस् मेरो जे प्लान थियो, जे अब टिमको प्लान थियो त्यो म गर्न सक्थेँ होला, तर मैले गर्न सकिनँ, त्यो त मेरो गल्ती हो।
आज तपाईँहरूको सपना साँच्चै पुरा भयो।
हो छोरी, अब हाम्रो सपना पुरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।